यिनै शेरबहादुर देउपाले त्यो बोल्ने सभासदलाई त्यो समितिबाट निकाले। अर्थात् नेपालमा भ्रष्टाचार काङ्ग्रेस कम्युनिस्टको संयुक्त भएर भइरहेको छ, अलग अलग भ्रष्टाचार गरेका छैनन्। व्हाइट बडीको भ्रष्टाचारमा शेरबहादुर देउपाको संलग्नता छ, एनसेलको काण्डमा शेरबहादुर देउपाको संलग्नता छ। नेपालमा 40वटा उद्योग बेच्दाखेरि शेरबहादुर देउपाले जम्मै पैसा खाएका छन्। त्यसैले नेपालका लागि नेपालीले एउटा नारा भन्यो, पञ्चायत कालदेखि अहिलेसम्मका भ्रष्टाचारीको एकचोटि सम्पत्ति छानबिन गरौँ। तपाईँलाई थाहा होला, पञ्चायतमा पनि भ्रष्टाचार भएको थियो। बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे, हामी कारवाही गर्छौँ, हामीलाई भोट देऊ भने जनताले विश्वास गरे, हामीले विश्वास गर्यौँ, भोट दिए, चुनावमा जिताए। जब सत्तामा काङ्ग्रेस र एमाले गए, पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आयो। माओवादीले काङ्ग्रेस र एमाले गरे भन्दा बढी भ्रष्टाचार गर्यो। अब हामी के भन्दैछौँ भने पञ्चायत कालदेखिको एकचोटिका भ्रष्टाचारका छानबिन गरौँ। कृपया हामी देश जोगाउन हिँड्दैछौँ, भ्रष्टाचारीलाई कारवाही गर्न हिँड्दैछौँ। होला पानीबाट हामी भाग्यौँ भने यो पानी त हाम्रो शुभ साइत हो, अहिले हामीहरूलाई शुभ साइत परो। जहाँ जहाँ हामी कार्यक्रम गर्दैछौँ गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। नेपालमा फेरै जनताले अपेक्षा गरेका थिए कम्युनिस्टले गरिबको हित गर्छ भनेर, तर कम्युनिस्टले गरिबको हित गरेन। कम्युनिस्टले कसको हित गर्यो? धनीको। सबभन्दा नेपालमा भ्रष्टाचार गर्ने को? कम्युनिस्ट। मैले भनेको होइन, बाबुराम भट्टराईले भने पुष्पकमल दाहाललाई, सायद कञ्चनपुरमा होला, के भने म माओवादीमा किन बस्न सकिनँ? क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए। बाबुराम भट्टराईको भनाई। अर्को पनि भने एनसेलको पैसा बाबु प्रचण्डले खाए, त्यही कारणले म माओवादीमा बस्न सकिनँ र माओवादी छोड्नु पर्यो। अब दुईटा प्रश्न उठ्छ। अहिले बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुन्, सरकारले गाडी दिएको छ, सरकारले गार्ड दिएको छ, सरकारले के गरेको छ? उनलाई सुविधा दिएको छ, तेल दिएको छ। दुईटा प्रश्न उठो। बाबुराम भट्टराईले भनेको कुरा गलत हो भने के बाबुराम भट्टराई सिल्ली हुन् भन्नु पर्यो? होइन भने पूर्व प्रधानमन्त्रीले भनेका कुरा पनि नेपालमा किन कारवाही हुँदैन? उनले प्रष्टसँग भने क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले खाए, एनसेलको पैसा पुष्पकमल दाहालले खाए। त्यति मात्रै गरेनन्, अरू मान्छेहरू जिन्दगीमा दुईचोटि बिहे गर्दैनन्, नेपालका सामन्त कम्युनिस्ट दुईचोटि बिहे गर्छन्। पुष्पकमल दाहालको बुढो बिहे एनसेलको मालिकको घरमा भएको छ। अब भन्नुहोस्, एनसेलको पैसा खाए कि खाएनन्? यो एनसेलको पैसा आएको भए हाम्रा गरिबले पढ्ने स्कुल, हाम्रा गरिब नेपाली जनताले पढ्ने के अरे स्वास्थ्य उपचार गर्ने स्वास्थ्य चौकीमा औषधि जान्थ्यो, औषधि गएन। त्यति मात्रै गरेनन्, हाम्रा प्रधानमन्त्री